हेलो साथीहरू, आज फेरि पनि आइसकेको छु नयाँ भ्लगको साथमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यात्रा चाहिँ हफरबादेनदेखि आरआरसम्मको हुनेछ। करिब 550 किलोमिटरको आजको यात्रा हुनेछ भने यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। अहिले चाहिँ मेरो गाडी लोड हुँदैछ। म चाहिँ लोड गरेर अनि आरआरतिरको यात्रा गर्नेछु साथीहरू। अब यस्तै छ साथीहरू होइन, अब गाडी चाहिँ लोड हुँदैछ। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु आरआरसम्मको यात्रा। फाइनल साथीहरू, अहिले चाहिँ म यो रफा भन्ने ठाउँमा आइपुगेको छु। अहिले चाहिँ रातिको 11:30 बजेको छ। म चाहिँ अहिले यो रफा सिटीमा हिँड्दैछु। रफामा चाहिँ खासै नो इन्ट्री लाग्दैन, आला अत्तुल हिँड्न पाउँछ। म चाहिँ आरआर जाँदैछु नि त, अझै मलाई रफाबाट आरआर पुग्नलाई 290 किलोमिटर छ। फाइनल साथीहरू, अहिले चाहिँ म यो रफा कटेर अगाडि आइसकेको छु। अहिले चाहिँ 12 बजिसकेको छ। करिब म अझै 40-45 मिनट जति गाडी चलाउँछु, अनि त्यसपछि अनि म सुत्नेछु। हेर्न सक्नुहुन्छ अब रफा कटेर पनि यस्तो छ, यो बाटोको छेउछाउ यस्तो फुलको चित्रहरू बनाएका छन्। यो पुरै यो मान्छेले बनाएकै साथीहरू। यो चाहिँ रुखहरू पनि पुरै बत्ती बत्ती राखेको छ, हेर्नु न, यस्तरी बत्ती राखेको हुन्छ कि साथीहरू। यो रुखमा हेर्नु न, पुरै बत्ती बत्ती छ कि हेर्नु न रुखहरूमा नि यस्तो खतरा गर्छ, यस्तरी खतरा सजाउँछ क्या साथीहरू। अब चाहिँ यहाँ ओह्रालो आउँछ। मैले अझै 40 किलोमिटर जति चाहिँ मैले गाडी चलाउनु पर्ने हुन्छ। अब चाहिँ 40 किलोमिटरसम्म चाहिँ पेट्रोल पम्प आउँदैन, ठ्याक्क 40 किलोमिटरमा पेट्रोल पम्प आउँछ। म चाहिँ त्यो पेट्रोल पम्पमा गएर सुत्नेछु, अनि बिहान उठेर फेरि अनि आफ्नो यात्रामा निक्लिनेछु साथीहरू। यस्तै यस्तै भिडियो हेर्नलाई तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँको एउटा सब्सक्राइबले मलाई अझै भिडियो बनाउनलाई ऊर्जा जाग्नेछ, अझै जोस जागर आओस् न अन्त साथीहरू, पावर आओस् के, हो कि होइन साथीहरू, भिडियो बनाउनलाई। लगभग 40 किलोमिटर लगभग आधा घन्टा जति त लाग्छ होला मलाई चाहिँ। 40 किलोमिटर लगभग आधा घन्टा जति त लाग्छ होला, किनकि अहिले रातिमा त खासै गाडीहरू पनि हिँड्दैन नि त। अब प्रायः त सबैजना सुतिसक्यो क्या साथीहरू होइन, कुनै कुनै फाट्टफुट्ट मात्र गाडीहरू भेटिन्छ। त्यही पनि अब रातिमा त अब अलिकति दौडिन पनि पाउँछ क्या। 90-90 हिँड्ने हो गुटुङ गुटुङ 40 किलोमिटरसम्म होइन त साथीहरू। 90 चाहिँ घट्दैन अब चाहिँ होइन, क्यामेरा आए पनि जे आए पनि स्पिड चाहिँ 90 घट्दैन। 90 भन्दा माथि हिँड्यो भने चाहिँ प्ल्यात्त दिइहाल्छ क्यामेराले। 90सम्म हिँड्यो भने चाहिँ क्यामेराले हान्दैन यो रोडमा। कुटुङ कुटुङ 90-90 हिँड्ने हो साथीहरू। ठ्याक्क अब सुत्ने ठाउँमै गएर ब्रेक हान्ने हो। हेलो साथीहरू, सबैलाई गुड मर्निङ। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ बिहानको 6:30 बजेको छ। म चाहिँ भर्खरै उठेर फ्रेस भएर म चाहिँ हिँडिरहेको छु फेरि आफ्नो यात्रामा। म चाहिँ आरआरतिर जाँदैछु। अझै मलाई आरआर पुग्नलाई करिब 200 किलोमिटर छ यहाँबाट। हिजो राति म 1 बजीसम्म गाडी चलाएँ नि त साथीहरू, अनि म चाहिँ भर्खरै उठेर अनि हिँडिरहेको छु, किनकि बिहान खाली गर्नुपर्ने हुन्छ मैले, त्यसैले आज चाहिँ अलिक छिटै उठेर हिँडेको। अब छिटै त के भन्नु, 6:30 बजे त के छिटै हुन्छ होइन त साथीहरू। त्यही पनि अब हेरौँ, अब 10 बजेभित्रमा पुगिन्छ कि भनेर म चाहिँ हिँडिरहेको छु। अब 10 बजे पुग्न सकेन भने 10:30 बजे तिर चाहिँ मार्केट बन्द हुन्छ क्या साथीहरू। अनि मार्केट बन्द भएपछि फेरि एकैचोटि अनि 1 बजेपछि मात्र खुल्छ क्या, अनि 1 बजेपछि मात्र खाली हुन्छ। अनि त्यही भएर चाहिँ म कुदिरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हावा कतिको चलिरहेछ हेर्नु त, यस्तो खतरा हावा चलिरहेछ कि यहाँ हल्लेको हेर्नु है। ल हेर्नु त, यहाँ हावा चलेको। साथीहरू अहिले चाहिँ म यो आरआर नजिक नजिक आइपुगेको छु। मलाई अझै आरआर पुग्नलाई लगभग 62 किलोमिटर जति छ खाली गर्ने ठाउँ पुग्नलाई। यो चाहिँ आरआर हाइवे यस्तो छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 8:30 बजेको छ। म चाहिँ हिँडिरहेको छु। आज चाहिँ अलिक छिटो पुगे जस्तो लागेको छ। म नि बिन्दास पाराले हिँडिरहेको छु होइन त साथीहरू। हावा चाहिँ अझै खत्रै चलिरहेको छ हौ साथीहरू। अब यसमा त अब खासै देखेको त छैन होला हावा चलेको, तर हावा चाहिँ खत्रै चलिरहेको छ है। देख्न सक्नुहुन्छ यहाँ बोर्डमा देख्न सक्नुहुन्छ है कति किलोमिटर छ यहाँ आरआर 60। बाटोहरू राम्रै छ। अब दुई ट्र्याकको बाटो, एकतिर दुई ट्र्याकको छ भने अर्कोतिर पनि दुई ट्र्याकको छ। जस बाटो चाहिँ राम्रो छ। हिँडिरहेको छु आनन्दले। फाइनल साथीहरू, म चाहिँ अहिले आरआर पुगिसकेको छु। यो चाहिँ आरआर। जे होस् यतातिरको मौसम चाहिँ दामी छ क्या साथीहरू, त्यस्तो गर्मी चाहिँ छैन, मौसम चाहिँ चिसो छ क्या साथीहरू। यतातिर गर्मी चाहिँ छैन। अहिले चाहिँ 27 टेम्परेचर छ। यो सिधा सिधा गयो भने चाहिँ तुरेपतिर पुग्न सकिन्छ। तुरेप हुँदै अनि कुरियात अनि जोडानसम्म पनि पुग्न सकिन्छ यो बाटो। अस्ति म सकाका गएको थिएँ, त्यो बाटो गए पनि जोडान पुग्न सकिन्छ। यो आरआरको बाटो हो, आरआर हुँदै तुरेप, तुरेप हुँदै कुरियात, कुरियात हुँदै जोडान पुग्न सकिन्छ। कुरियातबाट जोडान जम्मा 20 किलोमिटर छ साथीहरू।
In 3 kilometers.
कुरियातबाट जोडान जम्मा 20 किलोमिटर छ साथीहरू, धेरै छैन। ल हेर्नु है साथीहरू, यतातिरको बाटो यस्तो छ कि होइन, हेर्नु न बाटोहरू यहाँ। म चाहिँ अहिले यो पुलमाथि हिँड्दैछु। यो चाहिँ मस्जिद हो। यो चाहिँ धेरै लामो पुल छ क्या, यहीँबाट झर्ने देखाएको।
In 600 meters, take the exit.
ल म चाहिँ यहाँ पुल मुनि झरेर जानेछु, यतातिर खाली गर्न जानेछु म। यहाँबाट राइट हानेर जानुपर्ने हुन्छ, पुल मुनि झर्नु पर्ने हुन्छ होइन त साथीहरू।
Take the exit.
यो पनि पुल मुनि नै झर्न लागेको रहेछ यो क्लब। यहाँ चाहिँ ठुलो रहेछ यो राउन्डिङ चाहिँ,
In 300 meters, at the roundabout, take the first exit onto Prince Abdulmohsen bin Jalawi Street.
यो राउन्डिङ चाहिँ ठुलो रहेछ साथीहरू, हेर्नु त। यहाँबाट जानुपर्ने सर र पुरै सोलरै सोलर राखेर छ कि यतापट्टि चाहिँ।
In 200 meters, at the roundabout, take the first exit.
यहाँबाट म राइट हान्नुपर्ने हुन्छ, ट्याक्कै लाएर यहाँबाट राइट हान्ने साथीहरू, तरी राइट हान्ने। अब चाहिँ सिटी एरिया आयो नि त, अब यता त city area पर्छ, यतातिर त सिटी area पर्छ।
Exit the roundabout. In 300 meters, at the roundabout, take the second exit.
धेरै बोल्छ त हौ यो मोबाइल पनि, हेर्छ कति बोलेको। यो चाहिँ अगाडिको यो गोल राउन्ड, यो गोल राउन्ड घुमेर म जानेछु। यतातिर
Exit the roundabout.
पेट्रोल चल्छ कि चल्दैन साथीहरू,
In 800 meters, at the roundabout, take the second exit.
सोध्नु पर्यो पेट्रोल चल्छ कि चल्दैन। अब पेट्रोल चल्यो भने त डिजल हालेर जानु पर्यो। मलाई अझै 1 किलोमिटर जति छ खाली गर्ने ठाउँ पुग्नलाई। पुगिसकेको छु खाली गर्ने ठाउँ।
यतातिरको भ्यू देख्न सक्नुहुन्छ, आरआरतिरको भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 60 को स्पिड दिएको छ आरआरमा। यो गोल राउन्ड पनि घुमेर जानुपर्ने हो कि के हो? यो गोल राउन्ड पनि घुमेर
Exit the roundabout, then turn right.
जान्छु म।
Turn right.
यहाँबाट चाहिँ म राइट हान्नु पर्ने भन्छ साथीहरू। यहाँबाट जाने हो कि कहाँबाट जाने? यहाँबाट त नजाउँ होला, अगाडिबाट छिरौँ होला। अगाडिबाट छिर्नु पर्ला साथीहरू। यहाँ बाटो अलिकति साँग्रो जस्तो लाग्यो मलाई।
Slight right.
बाटो त फेरि यहीँबाट देखाएको छ।
Turn right, then turn left.
गाह्रो छ साथीहरू।
In 400 meters, keep left.
बाट युटर्न गरेर जानेछु म।
In 400 meters, turn right.
गाह्रो छ साथीहरू, गाह्रो छ। कहिलेकाहीँ चाहिँ गाह्रो पनि बनाउने रहेछ। अब मार्केट त मैले देखिसकेको छु खाली गर्ने ठाउँ, त्यही पनि अब साँग्रो बाटो आइरहेको छ नि त, अब त्यहाँबाट पस्ने बाटै छैन क्या। बाटो त छ तर साँग्रो छ क्या, गाडी नै नछिर्ने बाटो छ क्या। अनि त्यही भएर चाहिँ म त्यहाँबाट चाहिँ गइनँ। अब फेरि अब युटर्न गरेर म जाँदैछु। अगाडि गोल राउन्ड छ, त्यो गोल राउन्डबाट फेरि अनि लेफ्ट हानेर सिधा सिधा अगाडि गएर युटर्न गरेर आउनेछु। अब हेरौँ अब के कस्तो छ अगाडितिर बाटोहरू होइन त साथीहरू। आज चाहिँ अलिकति गाह्रो गाह्रै भइरहेको छ। म चाहिँ यहाँबाट राइट हानेर जानेछु साथीहरू खाली गर्नलाई।
In 200 meters, turn right.
खाली त यहीँ गर्नुपर्ने हो, तर कता छ खाली गर्ने ठाउँ? अब यहाँबाट चाहिँ ब्याक गर्नुपर्ने हुन्छ साथीहरू, थोरै अगाडि गएर। यता पछाडि रहेछ क्या, यताबाट आउनुपर्ने रहेछ। यहाँबाट चाहिँ ब्याक गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ पेपर दिन जानुपर्ने हुन्छ साथीहरू। यो पेपर चाहिँ दिएर आउँछु। गाडी चाहिँ यस्तो ओह्रालोमा रहेछ क्या, यहाँ फेरि बन्द रहेछ साथीहरू। उहाँ पछाडि जानुपर्छ साथीहरू। फेरि यो फेरि महल रहेछ क्या, उहाँ पुग्नुपर्छ यो पेपर दिनलाई। हेर त उहाँ पुग्नुपर्छ। यो फेरि महल रहेछ क्या साथीहरू, त्यही भएर चाहिँ ठुलो छ क्या यो, पुरै यो महलै हो नि त। अनि यस्तै हो साथीहरू होइन। अब उहाँ जानुपर्ने यो पेपरको लागि उहाँ गएर अब उनीहरूलाई बोलाएर खाली गरेर फेरि म रियादतिरको यात्रा गर्नेछु साथीहरू। अब आजलाई चाहिँ यति नै। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्नु, साथ सपोर्ट गर्दै जानु होला। सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब पनि गरेर जोडिनु होला है त साथीहरू। आजलाई यति नै।